5-7वटा जिल्ला अधिवेशन समेत हेरेर आइसक्दा र त्यो प्रतिवेदन पढ्न नपाउने देशभरि टेलिभिजन हेरिराखेका मानिसहरूलाई धेरै पटक रिपिट पनि गर्नु पर्ला। मानिसहरूलाई नेकपा माओवादी अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनले आगामी कम्युनिस्ट पार्टी, आगामी माओवादी कम्युनिस्ट पार्टी कस्तो बनाउला भन्ने कुरामा खगेन्द्र राईले भने जस्तो चिन्तालाई समेत दूर गर्ने गरी तपाईँले सारांशमा भन्नु पर्यो भने के छ?
अब यो लामो हुन्छ, लामो भन्नु पनि अहिले यो कार्यक्रम होइन सायद, होइन। पहिला चाहिँ खगेन्द्रजीले जो गम्भीरता साथ राख्नुभएको छ, म ती सबै कुरालाई गम्भीरतापूर्वक लिन्छु र के कति गर्न सकिन्छ गर्ने म प्रयत्न गर्छु। म पहिला त त्यो भन्न चाहन्छु। दोस्रो, खगेन्द्रजीले जो भन्नुभयो नि यो टेप खोले जस्तो, अब यो त हाम्रो अहिलेको अवस्थै त्यस्तै छ। तपाईँ प्रश्नकर्ताहरूले पनि टेपै खोल्नुपर्ने गरी प्रश्न गर्नुहुन्छ, बोल्नेले पनि टेप, तपाईँ प्रश्न नै उस्तै हुन्छन्, जवाफ पनि त्यस्तै आउँछ, त्यो टेप जस्तो त्यसरी सुनिया मात्रै हो, त्यो एउटालाई दोषको कुरा छैन, अहिलेको स्थिति त्यस्तै छ। अब दोस्रो कुरा चाहिँ अब यहाँले जो आशावादिता छ कि छैन भन्ने कुरा, त्यसो त प्रतिपक्ष आन्दोलनमा पुरै गइसके पनि देखिँदैन, यहाँले नै भन्नुभयो, भन्न त कुरा त गरेको छ, मिडियामा कुरा गरेको छ, स्टेटमेन्टहरूमा कुरा गरेको छ, आन्दोलनको चाहिँ कुरा गरेको छ, तर एनजिओ आइएनजिओहरू र मिडिया नै बढी आन्दोलनमा जस्तो देखिन्छ, प्रतिपक्षी देखिँदैन भन्नुभयो, त्यो एउटा स्थिति होला। हामी पनि सत्ता पक्षमा छौँ भनेर जनतामा जाने कुरा रोकेका छैनौँ, हामीले पनि जनजागरण सभा भनेर सुरु गरिसकेका छौँ र हामी पार्टीहरू जनतामा जाने कामको सुरुवात भइसकेका छ, तर पुरै गइसकेका पनि छैन। तपाईँ हेर्नुभयो भने त्यो पनि दुइटै बराबरी नै छ। प्रतिपक्षको आन्दोलन जस्तो छ, हाम्रो जनजागरण पनि त्यस्तै छ। उही उही तपाईँ तुलना गर्नु उस्तै छ। उनीहरू एकदम तीव्र गयो भने यो पनि तीव्र जान्छ, यो ऊ सहमतिमा आयो भने यो पनि सहमतिमा जान्छ। त्यहाँ चाहिँ प्रतिपक्ष पनि सहमतिको ढोका बन्द गर्न हुन्न भन्ने कुरामा सचेत भएर आन्दोलनको कुरा गरेको छ। हामी पनि सहमतिको प्रयत्न अझ बढाउनु पर्छ भन्ने मान्दै जनजागरणका कुरा गरेका छौँ र यस्तो देखिया हो। कारण यो भित्र दुईटै कुरा छन्, छिटै सहमति भएर निर्वाचनमा जाने, किनभने नेतृत्व तहमा कुरा हुँदा सबैलाई के थाहा छ भने सहमतिको विकल्प छैन भन्ने नै हुन्छ। नेपाली काङ्ग्रेस नेताले बाहिर मिडियामा जे बोले पनि भित्र भन्ने कुरा र तपाईँहरू नै गएर कुरा गर्नु भन्ने कुरा सहमतिको त विकल्प छैन भन्ने नै हो कुरा चाहिँ भित्री चाहिँ। त्यस कारण त्यसले के देखाउँछ भने सम्भावना अहिले पनि छ भन्ने नै हो। अब पार्टीहरूमा सहमति नभएको स्थितिमा र निर्वाचनको विकल्प छैन, तपाईँले भने जस्तो हुन सक्छ, निर्वाचन प्रतिपक्षलाई चाहिएको छैन, हामीलाई त्यो लागेकै छ, मलाई पनि त्यो लागेकै छ, तर त्यसो भन्न सक्ने स्थिति पनि उहाँहरूको छैन। हामीलाई निर्वाचन चाहिएन त कसैले भन्नै सक्दैन, हामी त निर्वाचन चाहन्छौँ, उहाँहरूले त अझ उल्टै भन्छ माओवादीले पो चाहएको छैन निर्वाचन नभनेर हिँड्नु भएको छ उहाँहरू। त्यसो भएर हामीले के भने निर्वाचन हामी चाहेका छौँ, ल के गरे निर्वाचन हुन्छ ल्याउनुहोस् नि त भनेर हामीले भनिरहेका छौँ। तपाईँहरूलाई पनि निर्वाचन चाहेको र माओवादीले गर्न नचाहेको भन्ने तपाईँहरूलाई परेको हो भने हामीले त जति छिटो निर्वाचन भयो त्यति चाहिँ हाम्रो पक्षमा जनमत हुन्छ भन्ने छ, जति ढिलो भयो जनतामा फ्रस्ट्रेसन बढ्दै जान्छ भन्ने हामीलाई भित्रै लागेको छ। छिटो निर्वाचन होस् भन्ने हाम्रो चाहना छ, के गर्यो भने हुन्छ भन्नेमा हामी अहिले गइराखेको हुनाले मैले मेरो तर्फबाट भनेको कि जेठमा निर्वाचन हुने स्थिति नै छ। नेपालमा त यस्तै नै हुन्छ, चाहिँ सबै चाहिँ बिग्री बिग्री हुन्छ, बन्छ, बन्यो बन्यो हुन्छ, बिग्रिन्छ, यस्तो त हुने गरेकै छ हाम्रो। त्यस कारण अहिले मैले हेर्दा बाहिर त देखेको विश्लेषण खगेन्द्रजीले गरे जस्तै हो, झन् मुठभेड जस्तो भएको छ, कसरी होला र भन्ने, तर भित्रबाट हेर्दा मैले त्यसको कन्टेन्ट, त्यसको इसेन्स हेर्दा चाहिँ सहमति र निर्वाचनतिरै जान्छ। अहिले मैले के बुझेको छु फेरि नेपालको राजनीति यो सङ्क्रमण काल भनौँ, यो शान्ति प्रक्रिया, संविधान निर्माण प्रक्रियामा हाम्रा छिमेकीहरूको पनि भूमिका छ। भारतको त अब दिल्लीमै 12 बुँदे समझदारी भएको हो, चाइनाको पनि यो शान्ति प्रक्रिया अगाडि जाओस्, संविधान बनोस् भन्ने भूमिका उसको पनि आफ्नो ठाउँमा त्यो चाहना छ। अहिले चाहिँ चुनावै होस् भन्नेमा भारत, चाइना, अमेरिका, युरोप सबै छन् र मौखिक रूपले राजनीतिक दलहरू हाम नेपालका कोही पनि चुनावको विरोधी छैन, चुनाव चाहिँ हुनपर्छ भन्ने भएको हुनाले चुनाव हुन्छ। मेरो एउटा तर्क हो, यति हुँदाखेरि पनि चुनाव किन हुँदैन, हुँदैन भन्नेतिर कसरी जान्छ, चुनाव हुन्छ भन्नेतिर जान्छ लजिक। अब भित्रपट्टिबाट अर्को तर्क मेरो के हो भन्दा चाहिँ तपाईँको स्वतन्त्र व्यक्तिमा या स्वतन्त्र त्यस्तो कुनै सबैले विश्वास गर्ने कुनै न कुनै ठाउँमा गएर सहमति हुने सम्भावना बढेकै देख्छु म। तर तपाईँले भने जस्तो हामी माओवादी भनौँ, मैले अहिले बोल्दाखेरि माओवादी अध्यक्षकै नाताले म बोलिरहेको छु। माओवादी तपाईँले भनेको ठाउँमा सतर्क भएर यो भनिरहेको छ भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु। यदि प्रतिपक्षले चाहिँ निर्वाचन भान्ने नै ढङ्गले नगर्ने नै ढङ्गले गइ गर्यो भने हामीले पनि फेरि जनताको बिचमा जानुपर्छ र जनतालाई चाहिँ लिएर हिँड्नुपर्छ भन्ने तयारीको साथै हामी गइरहेका छौँ। तर हाम्रो प्राथमिकता अहिले आन्दोलन या जनजागरण प्राथमिकता होइन, प्राथमिकता जनजागरण निर्वाचन अभियानमा चाहिँ जोड्ने नै हाम्रो प्राथमिकता हो। यति भनेपछि यो सिद्धियो भन्ने लाग्छ मलाई चाहिँ। अब मुख्य चाहिँ महाधिवेशनको कुरामा मैले अहिले धेरै भन्नु पनि छैन, तर एउटा कुरा के म भन्न चाहन्छु भने हाम्रो यो महाधिवेशन 21 वर्ष पुरा भएर 22 वर्ष लाग्दा हुँदैछ। त्योभन्दा अगाडि 22 वर्ष अगाडि भएको थियो। 22 वर्ष अगाडि महाधिवेशनमा दस्तावेज प्रस्तुत गर्ने पनि सौभाग्य भनौँ या के भाग्य हो, दुर्भाग्य हो कि सौभाग्य हो, म नै थिएँ, अहिले पनि म नै छु। त्यति बेला पेश गरेको दस्तावेजको कार्यदिशा भनौँ, सङ्गठनको चाहिँ दिशा भनौँ, आचरणले के गर्यो नेपालमा भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसले 10 वर्षको जनविद्रोह, जनयुद्ध जन्मायो, यत्रो परिवर्तन जन्मायो, के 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 आदि इत्यादि। सशक्तिकरणको हिसाबले भन्ने हो भने जागरण एउटा ठुलै ठुलै आयो मधेसदेखि सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैमा। यो कुरा हामी सबैले देखेको कुरा हो। अबको महाधिवेशनले बनाउने कुरा निरन्तरतामा हुँदैन। मेरो चाहिँ सायद मेरो सोच्ने तरिका भनौँ, मेरो पार्टीलाई जस्तो बन्दै आएर बनाउँदै ल्याउने काम भयो, क्रमभङ्गमै जान्छ। अहिले हाम्रो क्रमभङ्गमा जानेवाला छ यो महाधिवेशन। म खगेन्द्रजीहरूले बढी बुझ्नुहुन्छ, ओमजीहरूले नि मलाई लाग्छ बुझ्नुहुन्छ, अरू साथीहरूले नि बुझ्नु होला। चाहिँ अहिले हामीले केही चिज चाहिँ हामीले नयाँ परिभाषा गर्दैछौँ। त्यो पहिला त दस्तावेजको नामै राखिया छ, नेपाली क्रान्तिको नयाँ संश्लेषण एक ऐतिहासिक आवश्यकता। नेपाली क्रान्तिको नयाँ संश्लेषण। अब जनवादी, नयाँ जनवादी क्रान्ति भन्ने शब्द त्यहाँ प्रयोग गरिएको छैन। इतिहासको मूल्याङ्कनमा प्रयोग गरिएको छ। विगतको मूल्याङ्कन गर्ने बेला नयाँ जनवाद भन्ने शब्द प्रयोग गरिएको छ। अब कसरी जाने भन्नेमा चाहिँ भनिएको छैन। जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने कुरा मात्रै गरिएको छ। पुँजीवादी जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा भएका छन्, राजनीतिक दृष्टिले केही कार्यभार पुरा हुन बाँकी छन्। एक त्यो भनिएको छ। कहीँ पनि दीर्घकालीन जनयुद्धको रणनीति भन्ने पदावली छैन। कुरा भने त्यो नयाँ तरिकाले माथि र तल जनताको परिचालनबाट भनिएको छ। दुई, नितान्त नयाँ कुरो छ र असाध्य बढी जोड त्यो दस्तावेजले दिन उत्पादनको निम्ति सङ्घर्ष, होल पार्टी र हाम्रा समर्थक जनसमुदाय, जनसङ्गठन सबै, जस्तो अहिले बेरोजगारी छ इत्यादि छ, सबै छ, युवाहरू सबैलाई उत्पादन कार्यको अभियानमा कसरी लैजाने, जनताको उत्पादनसँग उत्पादनको निम्ति सङ्घर्षसँग जोडिएन भने आजको 21औं शताब्दीमा त्यो पार्टीले जनताको र राष्ट्रको नेतृत्व गर्न सक्दैन। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण हरेक गाउँ, एरिया, जिल्ला, ब्युरो, राज्य सबैले उत्पादनको निम्ति सङ्घर्षको अभियानमा भाग लिनुपर्छ भन्ने नितान्त नयाँ कुरा त्यहाँ ल्याइएको छ। किनभने त्यो उत्पादनको निम्ति सङ्घर्षले मात्रै जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने, माथिबाट र तलबाट दुवैतिरबाट चाहिँ हस्तक्षेपले मात्रै जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्न सकिन्छ, समाजवादी क्रान्तिको तयारी गर्न सकिन्छ भन्ने कुरा गरिएको छ। अर्को यो आफैमा चाहिँ नयाँ संश्लेषण हो भन्ने छ। यो व्याख्या म लामो गर्न सक्छु तर अहिले गर्न हुँदैन, आवश्यक पनि छैन सायद। अर्को अर्धसामन्ती र अर्ध औपनिवेशिक, अर्धसामन्ती र अर्ध औपनिवेशिक भन्दै आएको छौँ नि हामीले, त्यसलाई अहिले बदलिएको छ दस्तावेजमा। हामी अहिले राजतन्त्रको जे भए पनि अन्त भएको छ, तर सामन्ती अवशेषहरू सिद्धिया छैन। अब अर्धसामन्ती छ भनेर पहिला 60 वर्ष अगाडि भने जस्तो अर्धसामन्ती अहिले नेपाल छैन। यो के छ, दलाल पुँजी र नोकरशाह पुँजी एकातिर, राष्ट्रिय पुँजी भनौँ अथवा राष्ट्रिय जनवादी शक्ति, दलाल शक्ति र राष्ट्रिय जनवादी शक्ति सत्ताको निम्ति छिनाझप्टी गरेर पुँजीवाद उन्मुख समाज हो हाम्रो भन्ने छ त्यहाँ विश्लेषण। यो पुँजीवाद उन्मुख छ, यो पुरै दलालहरूको हातमा पनि अहिले छैन, पुरै राष्ट्रिय जनवादीहरूको हातमा अथवा राष्ट्रिय पुँजीको हातमा पनि नेपाल छैन, यस्तो सङ्क्रमणमा छ भनेर त्यहाँ भनिएको छ। यसलाई अर्ध औपनिवेशिक पनि भनिएको छैन। यो अब नव औपनिवेशिकता, अहिले त विश्वभरिको ट्रेन्ड चाहिँ नव उपनिवेशको ट्रेन्ड छ, तर नव उपनिवेशभित्र पनि दलाल शक्ति र राष्ट्रिय शक्तिको बिचमा छिनाझप्टी चलिराखेको छ र राष्ट्रिय स्वाधीनता उन्मुख देश हो यो। यो उतापट्टि जान लागेको हो भनेर चाहिँ जनताको तर्फबाट भन्ने स्थिति होइन।
भनेर भनिएको छ। त्यस कारण यो कम्युनिस्ट आन्दोलनमा 60 वर्ष 63 वर्षदेखि चल्दै आएका केही टर्मिनोलोजीहरू मात्रै बदलिएको छैन, त्यसभित्र अन्तर्निहित कन्टेन्टलाई पनि नयाँ स्वरूप दिन खोजिएको छ। त्यस कारण त्यसलाई नयाँ संश्लेषण भनिएको छ। सङ्गठनमा लिडरसिपको बारेमा कम्युनिस्टहरूमा जे चल्दै आयो, एउटा नेता भएपछि त्यो लास्टसम्म हुने, अनि त्यो मरेपछि सबै चिज उल्टिने, चाहे स्टालिनको अथवा माओको अथवा अन्तको जता जता हामीले देख्छौँ, त्यो स्थितिलाई अन्त गर्न खोजिएको छ। अहिले सङ्गठनात्मक चाहिँ संश्लेषण गर्दाखेरि त्यसो गरिनु हुँदैन। हामीले 21औं शताब्दीको जनवाद भन्नेबाट सुरु गरेर यहाँ आउँदा लिडरसिप एउटा लेभलसम्म गइसकेपछि उसले अर्को भूमिकामा आफूलाई झिकिदिनुपर्छ र अर्को उत्तराधिकारी नयाँ ढङ्गले तयार पार्नुपर्छ भन्ने एउटा नयाँ संश्लेषण त्यहाँ पनि हामी जाँदैछौँ। र मुख्य कुरा जनतासँग सम्बन्ध यो परिवर्तित परिस्थितिमा बनाउने मेकानिजम अर्को बनाउनु पर्छ भनेर भनिएको छ। जसलाई मैले अहिले भने उत्पादनको निम्ति सङ्घर्षसँगबाट जनतासँग जोडिने, तपाईँले भन्नुभयो नि जनतासँग लाखौँ करोडौँ जनतासँग कसरी जोडिने भन्नेसँग लगिएको छ। र अनि राज्यको पुनर्संरचनामा हामीले जे भन्दै आयौँ, वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक रूपले राज्यको पुनर्संरचना गर्ने कुरामा र त्यसको सम्पूर्ण चिजलाई चाहिँ कार्यनीतिमा ल्याउँदा हामीले भन्यौँ सङ्घीयता सहितको पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान, संविधान सभाबाटै संविधान, यो कार्यनीति हुन गयो। अहिले भर्खरैको कार्यनीति नारा। हाम्रो रणनीति चाहिँ के भयो भने पुँजीवादी जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गरेर समाजवादी क्रान्तिको तयारी गर्नु, यो रणनीतिमा अहिले जाँदैछ। यो चाहिँ अब यहाँहरूले हेर्नु होला, दस्तावेज छलफल हुन्छ, तर चुरो कुरा के हो भने नयाँ संश्लेषण भनिएको छ र असाध्यै चाहिँ बढी ध्यान दिने, खास गरी अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहासको अध्ययन गर्ने साथीहरूको लागि कहाँ लगिएको छ भने मार्क्स एङ्गल्स आफै असाध्यै बढी डेमोक्रेटिक हुनुहुन्थ्यो। बुर्जुवा डेमोक्रेसी भन्दा 1000 गुणा डेमोक्रेटिक शैली उहाँहरूको थियो, तरिका उहाँहरूको थियो। उहाँहरू त्यसमा थियोरिटिकल्ली कन्सियस पनि हुनुहुन्थ्यो। डाइरेक्ट डेमोक्रेसीलाई उहाँहरूले चाहिँ व्याख्या गर्नुहुन्थ्यो। पेरिस कम्युन डाइरेक्ट डेमोक्रेसीको एउटा उत्कर्ष हो त्यति बेलाको चाहिँ मजदुर आन्दोलनको भन्ने कुरा पनि थियो र जसले चुन्छ त्यसले फिर्ता बोलाउने अधिकारलाई पनि सुनिश्चित गर्ने कुरा पनि त्यसमा थियो। उहाँहरू कहिल्यै पनि सत्ताप्रति भक्ति आसक्तिको विरोधी हुनुहुन्थ्यो। उहाँहरू जनताको चाहिँ अधिकारलाई कसरी चाहिँ संस्थागत गर्ने भन्ने थियो। लेनिनको पनि सोभियत सत्ता, सम्पूर्ण सत्ता सोभियतलाई भन्ने नारा जति बेला दिनुभयो अक्टोबर क्रान्तिको ठिक्क अगाडि, सम्पूर्ण सत्ता सोभियतलाई, सोभियत भनेको वास्तवमा बोल्सेविक पार्टीको सम्पूर्ण कन्ट्रोल भएको मेकानिजम थिएन। त्यो मजदुरहरूले, किसानहरूले आफै चाहिँ चुन्ने, आफैले बनाउने कमिटीहरू थिए भन्ने हो भने त्यहाँ त बोल्सेविकहरूको त अल्पमत थियो, कोही कोही ठाउँ मात्रै थिए सोभियतमा चाहिँ बोल्सेविकहरूको पकड, धेरैजसो बोल्सेविकहरू थिएन, बरु मेन्सेविकको थियो, अरू अरूको थियो। त्यस्तोलाई किन भन्नुभएको थियो लेनिनले सम्पूर्ण सत्ता सोभियतलाई भन्दाखेरि चाहिँ जनतालाई अधिकार दिने कुरा हो, पार्टीले अधिकार खिच्ने कुरा होइन भन्नुको निम्ति सोभियत सत्ता भने सत्ता सोभियतलाई भनिएको थियो। हो, यहीँनिर चाहिँ हामीले अहिलेको हाम्रो यो महाधिवेशन त्यहाँ केन्द्रित हुँदैछ। अब त्यसो गर्नुसम्म ठिक थियो, सम्पूर्ण सत्ता सोभियतलाई भन्दासम्म चाहिँ मार्क्स एङ्गल्सले चाहिँ परिकल्पना गरेको चाहिँ डेमोक्रेसी र सोसियलिजम, बुर्जुवा डेमोक्रेसी भन्दा क्वालिटेटिभली बृहत डेमोक्रेसी हो चाहिँ प्रोलेटेरियन डेमोक्रेसी भनिएको थियो। लेनिनले पनि त्यही व्याख्या गर्नुभयो। र पेरिस कम्युनबाट के भने पहिलोचोटि इतिहासमा समाजको बहुसङ्ख्याले अल्पसङ्ख्यामाथि शासन गर्ने स्थिति बल्ल पैदा भयो। अहिलेसम्म अल्पसङ्ख्याले बहुसङ्ख्यामाथि शासन गरेका थियो भन्ने कुरा थियो र त्यो जनवाद अथवा डेमोक्रेसी लोकतन्त्र भनेको बहुमतको लोकतन्त्र थियो भन्ने थियो। तर सोभियत सत्ता स्थापित भइसकेपछि अक्टोबर क्रान्तिपछि 14 देशले जब हमला गर्यो चाहिँ रुसमाथि, भर्खर जन्मेको समाजवादमाथि, लेनिनले के भन्नुभयो भने वार कम्युनिजम चाहियो, त्यहाँ जनतासँग अन्न छ अन्न देऊ, पैसा छ पैसा देऊ, के के छ गहना छ गहना देऊ, सबै देऊ, सम्पूर्ण चिज युद्ध मोर्चाको निम्ति भनियो। र 3 वर्षसम्म चाहिँ हरेक चिज माथिबाट आदेश, पार्टीको आदेश, सत्ताको राज्यको आदेश, त्यो आदेश सबैले मान्नुपर्ने भन्ने भयो। हुँदा मार्क्सवादको एउटा फन्डामेन्टलमाथि प्रश्न चिन्ह खडा भयो, किनभने उसले त चाहिँ जनताको जनवादलाई, उनीहरूको डेमोक्रेटिक राइटलाई चाहिँ सबभन्दा बढी चाहिँ क्वालिटेटिभली माथि लान खोजेको। तर वार कम्युनिजमले गर्दा त्यस्तो स्थिति भएन। 3 वर्षसम्म जो संस्कार चल्यो, चौथो वर्षमा त्यो वार कम्युनिजम सिद्धिएपछि लेनिन अर्कोतिर कुद्नुभयो, यो त बिग्रियो, सोभियत सत्ता त कस्तो नोकरशाही भएर गयो भने, मैले एउटा कोटेसन चाहिँ त्यति बाहिर नेपालमा आएन, त्यो कोटेसन हालेको छु अहिले दस्तावेज, म यहाँहरूलाई नै भन्छु।
अब यही सत्ता रहने हो भने यो सोभियत सत्ता भनेको यो त भ्रष्ट, नोकरशाही, गए गुज्रेको सत्ता, यो बुर्जुवाको भन्दा पनि नराम्रो, बुर्जुवाको त योभन्दा अलि बरु हुन्छ। यही सत्ता अझै रहने हो भने सोभियत के अरे रुसी जनताले हामीलाई चाहिँ डोरीले झुन्ड्याएर मार्छन्, जनताले हामीलाई डोरीले झुन्ड्याएर मार्नु जायजै हुन्छ भनेर लेनिनले भनेका छन्। 21मा गएर विचार गर्नुहोस् है, अब कस्तो सत्ता बन्न गएछ त भनेपछि त्यो त उहाँ सोचेको चाहिँ एकदम वेल डेमोक्रेटिक, सारा जनताको सृजनशीलता, जनताभित्र अन्तर्निहित असीमित ऊर्जालाई चाहिँ प्रस्फुटित गरेर समाजलाई चाहिँ नयाँ गति दिने भनेको त यति धेरै केन्द्रीकृत, यति धेरै नोकरशाही, यति धेरै तानाशाही खालको हुन गयो कि त्यो सत्ता त 3 वर्षको वार कम्युनिजमले के त्यसपछि त त्यसलाई सच्याउनु त गाह्रो पर्यो। तुरुन्तै उहाँले के गर्नुभयो, न्यू इकोनोमिक पोलिसी भनेर ल्याउनु भयो। नयाँ अर्थनीति भनेर सबैले व्यक्तिगत पुँजी राख्न पाउने, सबैले प्रतिस्पर्धा गर्न पाउने भन्ने हो त्यसको सार। त्यसो गरेपछि जनताले चाहिँ आर्थिक काममा सबै भाग लिन्छन् भन्नेतिर गयो। समाजवादी भन्दा चाहिँ त्यो अलिकति बढी पुँजीवादी आउँछ त्यहाँ गन्ध, त्यो प्रतिस्पर्धा गराउनेतिर गयो। अब पावरमा चाहिँ जसरी फेरि चाहिँ लेनिनलाई गोली लागिसकेपछि जुन स्थिति बन्यो उहाँ त्यति धेरै अब पावर एक्सर्साइज गर्न सक्ने ठाउँमा लेनिन हुनु भएन। फेरि उहाँको अथोरिटी त थियो, तर पावर चाहिँ कमरेड स्टालिनको हातमा केन्द्रित भयो, पावर पुरै केन्द्रित भयो। लेनिनलाई शङ्का लाग्न थाल्यो, स्टालिनले यो पावर ठिक ढङ्गले ह्यान्डल गर्दैनन्। अब त्रतस्की धेरै क्यापेबल मान्छे छ, तर त्रतस्कीको आउटलुक ठिक छैन, यसले कता लगेर दुर्घटना गराउँछ। तर चाहिँ सक्षम मान्छे स्टालिनभन्दा त्रतस्की हो भन्न नि भ्याउनु भयो लेनिनले। लेनिन स्टालिनभन्दा स्टालिनको हातमा पावर त बढी केन्द्रित भएको छ, तर स्टालिनले पावर ठिक ढङ्गले ह्यान्डल गर्छन् भन्ने मलाई विश्वास छैन भन्ने कुरा पनि भन्नुभयो। र त्यहीँनिरबाट त्यही क्रममा लेनिनको मृत्यु भइ नै हाल्यो। असाध्यै सानो उमेरमा नै भयो लेनिनको त, अद्भुत काम पनि गरे, मृत्यु पनि भइहाल्यो। भइसकेपछि पावर स्टालिनको हातमा आएको थियो। स्टालिनले लेनिनले भने जस्तै उहाँले केन्द्रीयतालाई जोड दिनुभयो, भिन्न विचार राख्नेलाई चाहिँ दुश्मनै ठानिहाल्नुभयो। पार्टीभित्र आफ्नो विरोध गर्यो भने त्यो चाहिँ दलालै होला भन्नेतिर ठानिहाल्नु, दलाल पनि थिए होला नि, केही दलाल पनि हुन्छन्, तर यति धेरै दलाल देख्नुभयो कि यो पनि दलाल, त्यो पनि गद्दार, त्यो पनि अपराधी भन्ने देख्न थाल्नुभयो उहाँले। अनि समाज चाहिँ यो कलेक्टिभाइजेसनतिर, सामूहिक खेतीतिर होइन, सामूहिक उद्योगहरूतिर गएपछि अब समाजवादमा वर्ग रहेन, हाम्रो कहाँ अब वर्ग छैन भनेर घोषणा गरिदिनु भयो। यो कुराहरू हेर्दा त्यहाँनिरबाट कम्युनिस्ट आन्दोलन बिग्रिएको त्यो रोग अहिलेसम्म छ। अहिले हाम्रो किरणजीहरू जानुभएको छ, हत्तरपत्त उहाँलाई दलाल भन्न मजा आएको छ क्या, हाम्रा नेताहरू दलाल भए, गद्दार भए, बी के, त्यति सजिलै उहाँले भन्नु त्यो स्टालिनकै चाहिँ लिगेसी त्यहाँसँग छ, यो पछिसम्म नै रहिरहेको त्यो लिगेसी यति धेरै व्याप, किनभने 35 वर्षसम्म कम्युनिस्ट स्टालिन विश्व कम्युनिस्ट आन्दोलनको नेता हुनुभयो। 35 वर्षसम्म हिटलरलाई हराएपछि त स्टालिनको चाहिँ जय जयकार त संसारमा झन् बढी भयो, फाँसीवादमाथि विजय हासिल गरेको भएर। अनि संस्कार भयो क्या, उहाँले जे गर्नुभयो त्यही कम्युनिजम होला, त्यही नै सही होला पद्धति, त्यही नै होला डेमोक्रेसी भन्ने हुन गयो। माओले त्यो कुरा बुझ्नुभयो, वास्तवमा बुझ्नुभयो, तर माओले स्टालिनको विरोध गरी साध्य थिएन। त्यो यदि स्टालिनको खुला विरोध माओले गरेको भए त्यो चिनिया क्रान्ति हुनै दिन्थेनन् स्टालिनले। स्टालिनको समर्थन सहयोग त सबै च्याङ काइसेकलाई थियो। जय जयकार गरी गरी उहाँले सहयोग जुटाउनु भयो। जितेपछि मात्रै गएर बल्ल स्टालिनसँग बहस गर्न तपाईँको गल्ती यहाँ यहाँ छ भनेर। तर फेरि स्टालिनले माओले भन्यो किन टेर्ने, स्टालिन त त्यत्रो दोस्रो विश्वयुद्धको हिरो अनि पहिलो समाजवादको निर्माता, टेर्ने कुरा थिएन फेरि। तर पछि चाहिँ उहाँले जब देख्न थाल्नुभयो, उहाँलाई अलिअलि रियलाइज भयो समाजवादी अर्थतन्त्रको मूल्याङ्कन कसरी गर्ने भन्ने बारेमा। त्यो हुँदासम्म धेरै चिज बिग्रिसकेको थियो र त्यो संस्कार अहिलेसम्म आयो। त्यसकारण यो चिन्तन र यो संस्कार बदल्ने कुरा, ठिक ढङ्गले बदल्ने कुरामा चाहिँ अहिले हो। यो त युरो कम्युनिजमको एउटा छ होइन, तपाईँ पश्चिममा चाहिँ बुद्धिजीवीहरूले थुप्रै कुरा चाहिँ स्टालिनका विरुद्ध लेखेका छन्। त्योभन्दा नितान्त भिन्न तरिकाले मार्क्सवादी कोणबाट, मार्क्सवादी लेनिनवादी चाहिँ स्कुल अफ थटमै रहेर त्योभन्दा चाहिँ रिभिजनिस्ट स्कुल अफ थट अथवा तपाईँको डगमेटिक स्कुल अफ थटभन्दा बाहिर रहेर मूल्याङ्कन यस्तै गरेको चाहिँ हामीले देखाएको छैनौँ। अब खगेन्द्रजी जस्ता बुद्धिजीवीहरूले यसलाई हेर्नु होला। यो विश्लेषण नितान्त नयाँ विश्लेषणबाट कम्युनिस्ट आन्दोलनमा जे रोग पस्यो त्यो रोगको अपरेसन गर्नुपर्छ भन्ने लागेको छ। त्यसलेबाट फेरि हामी कम्युनिस्टलाई अलिकति बढी डेमोक्रेटिक बनाउँछ। यहाँले भन्नुभयो नि पहिला पहिलाको भए त कारवाही नै गर्नुपर्ने भएर बोलेका नेताहरूले भन्ने कुरा, अहिले हामी एक चरण बोल्न दिनेमै छौँ सबैलाई।
बोल्न दिएर नै ठिक गर्न सकिन्छ भन्ने लागेको छ। सबैले बुझ्नु न, तपाईँहरूले नि बुझ्ने मौका पाउनुहुन्छ, सबैले बुझ्ने मौका हुन्छ भन्ने लागेको छ। त्यसकारण मेरो कुरा के भने यो महाधिवेशन संसारले पक्कै हेरेको छ, हेर्ने कुरा पनि भयो, देशले पनि हेरेको छ। यो महाधिवेशनबाट हामी नयाँ संश्लेषण लिएर आउँछौँ र एक बनाएरै आउँछौँ। एउटा कुरा पक्का हो, पार्टीलाई एक बनाएरै ल्याउँछौँ, नयाँ संश्लेषण लिएर आउँछौँ, नयाँ रणनीति लिएर आउँछौँ र होल पार्टीलाई उत्पादन कार्यमा भिडाउने र चाहिँ तपाईँको तल र माथिबाट हस्तक्षेप गरेर जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने ढङ्गले आउँछौँ। यस अर्थमा यो महाधिवेशन नयाँ महाधिवेशन हुन्छ। अब फेरि म मेरो आफ्नो नेचर र मैले नेतृत्व गरेको पार्टी, किनभने मैले अब झन्डै 24 वर्षदेखि यो पार्टीको नेतृत्व गरेको छु र त्यो 24 वर्षभित्र के के भयो भन्दा चाहिँ प्राय छलाङमै जान्छ मेरो चाहिँ, दायाँ जाँदा पनि बायाँ जाँदा पनि बिस्तारै जाने, यसो उ गर्ने भन्ने मेरो हुँदै हुँदैन, लिपमै जान्छ क्या मेरो सोच्ने तरिकै त्यो भयो। अब मेरो हुन्छ, अब भोलि लास्टमा हिस्ट्रीले के भन्छ त्यो त भोलि देखिएला। तर अहिले पनि मैले जस्तो मैले भने अर्धसामाजिक अर्धमानसिक विश्लेषण बदल्ने, नयाँ जनवाद भन्न छोड्ने, दीर्घकालीन जनयुद्ध अब काम छैन, त्यसरी त्यो जाँदैन त्यो अगाडि भन्ने जस्तो यो सुधार छैन, यहाँ सुधारवादी तरिका यहाँ छैन, यहाँ चाहिँ लिप नै छ, यहाँ क्रमभङ्ग नै छ। तर यो क्रमभङ्गले हामीलाई सही दिशातिर लान्छ, विश्वभरिको अनुभव भन्ने मलाई लाग्छ। जे भए पनि अन्तिममा मलाई के लाग्छ भने हामीले जे गर्यौँ चाहिँ अब त्यसको मूल्याङ्कन इतिहासले के गर्ला भन्ने चिन्ता त भइराख्दो रहेछ लिडरसिपलाई। आफूले गरेको कामको मूल्याङ्कन भविष्यले आउने पिँढीले कसरी गर्देला र त्यसले देशले के पाउला सकारात्मक चिज भन्ने हुन्छ। जे जे भए पनि माने जनयुद्धको 10 वर्ष र जनआन्दोलनसँगको फ्युजन समायोजनबाट चाहिँ नेपालमा जे जति राजनीतिक परिवर्तन भए, सङ्घीयताको बिउ यसरी रोपिएको छ कि यो अब कसैले एकात्मकतावादीले अहिले भर्खरै यसलाई उखालेर फाल्न सक्दैन। गणतन्त्र यसरी स्थापित भएको छ, फेरि फर्केर राजतन्त्र नेपालमा असम्भव छ। कुरा भन्नुभयो त सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी सामाजिक न्यायका मान्यताहरू जनताको मन मस्तिष्कमा घुसेका छन्। त्यसको मूल्याङ्कन इतिहासले अहिले प्रतिक्रान्ति नै भएछ भने पनि सकारात्मकै गर्छ र इतिहास त्यहाँ टेकेर अगाडि बढ्छ भन्ने मलाई विश्वास।
धेरै होला। तीमध्येमा एउटा के छ भने दस्तावेज सबै हेर्दा धेरै राम्रो छ, सायद यो महाधिवेशनपछि हाम्रो पार्टीका धेरै मान्छे उत्पादनमा लाग्नेछन् र यो बेरोजगारी समस्या पनि हट्नेछ। तर तपाईँले नेतृत्व निर्वाचन गर्दाखेरि तपाईँको पार्टीको नेतृत्व मनोनित हुन्छ कि निर्वाचित हुन्छ भन्ने धेरै प्रश्न छ।
अब नेतृत्व हाम्रो अहिले निर्वाचितै हुन्छ। हामीले जनवादको मैले अहिले जुन व्याख्या गरेँ त्यसले स्वतः डिमान्ड के गर्छ भने अलिकति डेमोक्रेटिक एक्सर्साइजकै डिमान्ड गर्छ। तर निर्वाचित गर्ने कुरा एउटा विचारमा स्पष्ट नभइकन निर्वाचन गर्यो भने गुटहरूको निर्वाचन, तेरो र मेरो, तेरो मान्छे र मेरो मान्छे कसलाई जिताउने भन्नेतिर गयो भने त्यो निर्वाचन निर्वाचन हुँदैन वास्तवमा।
त्यो त एमालेको बुटोल महाधिवेशनै भयो।
त्यो त एमालेको जस्तो हुन्छ या काङ्ग्रेस जस्तो हुन्छ या बाहिर बुर्जुवा उसको जस्तो हुन्छ, पाखण्डी हुन्छ। त्यसो भएर हामीले एउटा नयाँ कुरा गरेका छौँ खगेन्द्रजी, है रेणुजीलाई पनि थाहा होला। हामीले जिल्ला सम्मेलन देशभरि भएका छन्। अहिले त म बाबुरामजी सबै प्रकाशजी पनि हामी गएका छौँ ताप्लेजुङदेखि हुम्लासम्म। मानिसहरूको उभार त फेरि हामीलाई, अब तपाईँहरूलाई त त्यस्तो लागेको छ, फेरि हामीलाई कस्तो लागेको छ भने अलिकति हामीले थोरै बल गऱ्यो भने गएको चुनावको भन्दा ठुलो उभार आउनेवाला छ। एजेन्डा हामीले छोडेका छैनौँ। यस्तो यस्तो दुःख पाइयो भनेर एकचोटि गएर जनतालाई भन्ने हो भने हो भन्ने हुँदो रहेछ। ताप्लेजुङमा जनताको उभार देखेर हामी आफै आश्चर्यमा पऱ्यौँ। मानिसहरू अर्कै छ तल त ग्राउन्डमा त। अब सिन्धुलीको तपाईँ हेर्नु, एक दिनको तयारीमा दसौँ हजार मान्छे ओहिरिएर आएको छ। हुम्लामा हेर्नुहोस्, हिउँ परेर पुरै 3 फिट 4 फिट हिउँ छ एयरपोर्टमा, मान्छे हिउँमा हिँडेर आएको, हजारौँ मान्छे आएर हिउँमा, महिलाहरू हिउँमा पलेटी कसिएर हिउँमा बसेर भाषण सुन्ने। माने मानिसहरूमा यो लहर हामीले ताप्लेजुङदेखि हुम्लासम्म देखिसक्यौँ। कुरा भन्नु त जनतामा त्यो छ। तर अब निर्वाचनको कुरा यहाँ हुँदै थियो नि, हामीले के सोच्यौँ भने अहिले त पार्टी हाम्रो अलिकति त बिग्रेकै छ, तपाईँहरूले भने जस्तै हो, यता के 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 गर्दा गर्दै चाहिँ पार्टी अलिकति बिग्रेकै छ। माने अलिअलि गुटहरू चाहिँ त तेरो र मेरो चाहिँ त मान्छे र उसको मान्छे चाहिँ अलिकति विकृति विसङ्गति बढेकै छ। अब यसलाई करेक्सन गर्ने भनेर लागिएको छ। त्यो नयाँ संश्लेषण इतिहासको आवश्यकता भनेको पनि पार्टीलाई बदल्ने कुरा हो। हामीले के सोच्यौँ भने अब चुनाव अहिले गरौँ र चाहिँ प्रतिनिधि चुन्ने, के अरे समितिहरू बनाउने, अध्यक्ष पदाधिकारी बनाउने भन्यो भने त्यहाँ पैसाको पनि चलखेल होला जस्तो कुरा भन्नुभयो त।
तपाईँले भने जस्तो कि पैसाको चलखेल होला होला जस्तो, अनि मान्छेहरू गुटको आधारमा चुनिएलान् जस्तो, त्यहाँ सोच विचार लाइन आदर्श मूल्य मान्यता भन्दा पनि चाहिँ तेरो र मेरो कसले जित्ने भन्लान् जस्तो र अनि पिटापिट गर्लान् जस्तो कुरा पनि त्यस्तो त्यस्तो चित्र देखेपछि यो के, यो कुनै डेमोक्रेसीको एक्सर्साइज हुँदैन, यो अनार्की अराजकताको एक्सर्साइज हुने जस्तो देखियो। अनि हामीले के भन्यौँ भने महाधिवेशनमा जाने प्रतिनिधि मात्रै चुन्ने, अहिले जिल्ला सम्मेलनले फर्स्ट फेजमा महाधिवेशनमा जाने प्रतिनिधि मात्रै चुन्ने, नेता नचुन्ने, जिल्ला समितिको अध्यक्षको हुने, उपाध्यक्ष नेतृत्व नचुन्ने। महाधिवेशनसम्म चाहिँ अनि दुईटा काम गर्छ अहिले जिल्ला सम्मेलनले गरिरहेको छ। अहिले देशभरिको जिल्ला सम्मेलनले एउटा काम गरेको छ, केन्द्रको दस्तावेजको अध्ययन गर्ने, त्यसमा छलफल गर्ने, विचार रायहरू कलेक्सन गर्ने, सुझावहरू ल्याउने, आलोचना गर्ने, त्यो डेमोक्रेसीको त्यहाँ अभ्यास हुन्छ, सबैको साझा बनाउँछ त्यो दस्तावेजलाई। अर्को काम हुन्छ महाधिवेशनमा गएर चाहिँ फाइनल गर्नको लागि अथोरिटी दिएर प्रतिनिधि पठाउने, त्यति चुन्ने, जिल्ला नेतृत्व नचुन्ने। राज्यको त हामीले सम्मेलन अहिले नगर्ने, पछि गर्ने भन्यौँ, त्यहाँ भेला पनि नगर्ने, प्रतिनिधि पनि जिल्लैबाट ल्याउने। अब महाधिवेशनमा जब व्यापक छलफल भएर जिल्ला सम्मेलन यो सबै अध्ययन छलफल भएर महाधिवेशनमा पनि गएर ग्रुप डिस्कसन भएर लास्ट चाहिँ यो हो है, अब हाम्रो पार्टी यस्तो पार्टी हो, अब हाम्रो पार्टी जाने बाटो यो हो भनेर नयाँ बाटोको बारेमा छ्याङ्ग हुन्छ त्यो महाधिवेशनका प्रतिनिधिहरूलाई। अनि ती जान्छन् र चाहिँ फेरि जिल्ला सम्मेलन गर्छन् र अनि बल्ल पदाधिकारी चुन्छन्, निर्वाचनै गर्ने हो। त्यसपछि त के हुन्छ, माइन्ड त एउटा चाहिँ लाइनमा सेट भएको हुन्छ नि त। अब एउटा ओरिएन्टेसन, एउटा अर्को नयाँ लाइनमा चाहिँ पार्टीको सेटिङ भइसकेपछि अब त्यो आधारमा निर्वाचन गर्दाखेरि गुटबन्दी हुँदैन, त्यहाँ अनार्की हुँदैन, त्यहाँ एउटा अनुशासन, एउटा मूल्य, एउटा मान्यता भनौँ, एउटा पद्धति स्थापित हुन्छ भनेर दुई भागमा गर्दैछौँ हामी जिल्ला सम्मेलन। यो आफैमा नौलो कुरो हुनेवाला छ। अब अहिले हामी फेरि अर्को बल, पहिला त केन्द्रीय समिति त चुन्नु पर्छ, जिल्ला र राज्यको त पछि चुनिन्छ, केन्द्रीय त महाधिवेशन गएपछि फेरि महाधिवेशन दुईचोटि गर्ने भन्ने त हुँदैन। अहिले महाधिवेशन के हुन्छ, डकुमेन्ट पारित गरिन्छ, डकुमेन्टको स्पिरिटमा चाहिँ निर्वाचितै गरिन्छ, हामीले निर्वाचितै गरिन्छ। तर त्यो निर्वाचन अप्ठ्यारो हुँदैन भन्ने हामीलाई कमसेकम केन्द्रमा, किनभने अस्ति दस्तावेजमाथि छलफल गरिकन अब त्यो 240 जनाको चाहिँ छ अहिले हाम्रो आयोजक समिति, त्यो आयोजक समितिले एकमतले यसलाई पारित गरेर छलफलको लागि पठायो भनेपछि अब त्यसले के देखाउँछ भने हाम्रो केन्द्रीय महाधिवेशनमा समस्या हुँदैन, एउटा ओरिएन्टेसनमा गयो पार्टी अब भन्ने देखिएको हुनाले डेमोक्रेटिकै हुन्छ, निर्वाचितै हुन्छ, तर दोस्रो चरणमा गएर गर्छौँ निर्वाचन।
म यो महाधिवेशनको बारेमा मेरो पनि एउटा जिज्ञासा के भने भन्दा तपाईँको 100 पेजभन्दा बढी चाहिँ तपाईँको त्यो राजनीतिक प्रतिवेदन सबै त पढ्न पाइएको छैन।
हजुर,
तपाईँको मुखबाट जे सुन्ने र जे चाहिँ तपाईँको बाहिर पत्र पत्रिकामा आयो त्यो हेर्दाखेरि र भर्खरै महाधिवेशन सम्पन्न गरेको
माओवादी।
माओवादीहरूले तपाईँहरूलाई एउटा भन्ने, तपाईँहरूले उनीहरूलाई एउटा भन्ने जुन छ नि, तपाईँहरूले जनसूत्रवादी, उनीहरूले चाहिँ तपाईँको नवसंशोधनवादी, सुधारवादी, अवसरवादी भन्ने जुन किसिमको छ त्यो हेर्दाखेरि र त्यो प्रतिवेदन पढ्दाखेरि पनि यसमा हुन त तपाईँले अब कार्यदिशामा छलाङ मार्दै गइराखिएको छ भन्ने खालको चाहिँ प्रस्तुत गर्नुभयो।
हजुर,
अब यो कार्यदिशा त्यति स्पष्ट नभएको हो कि या चाहिँ तपाईँको त्यो खालको जुन किसिमको क्रान्तिकारी कार्यदिशा हो त्यसलाई छोडेर अहिले चाहिँ तपाईँको यो नयाँ परिप्रेक्ष्यमा मौलिक किसिमको चाहिँ जुन तपाईँले दिन खोज्नु भएको दिएको हो, त्यसले कता कता चाहिँ तपाईँको यो छलाङ मार्ने क्रममा कता चाहिँ तपाईँको सुधारवादतिर अवसरवाद, सुधारवाद गर्दै विसर्जनवादतिर जाने हो कि भन्ने हामी कमसेकम वामपन्थी चाहिँ तपाईँको विचार राख्ने त्यसको चाहिँ तपाईँको उनीहरूलाई अलिकति त्यतापट्टि चिन्ता लागिरहेछ। र यसैबाट अब चुनाव बैठकदेखि सुरु भएको अन्तर चाहिँ पार्टी आन्तरिक चाहिँ अन्तर विरोध बागलुङटारमा आएर त्यो छरपस्त भयो र अन्तमा गएर पार्टी विभाजन भयो, जुन चाहिँ तपाईँको सङ्घीयताका पक्षधर गणतन्त्रवादीहरूको लागि ठुलो चाहिँ तपाईँको नोक्सान हो। यद्यपि हामी सबै माओवादी पार्टीको समर्थक पनि होइन, कार्यकर्ता पनि होइन, तैपनि त्यो पार्टी फुट्नु हुन्थेन भन्ने अझै पनि हाम्रो मान्यता छ। किनकि त्यसले अहिले सङ्घीयताको जुन मुद्दा हो, गणतन्त्रको मुद्दालाई कमजोर बनाइराखेको अवस्था छ। यो महाधिवेशनमा पनि कतै त्यस्तै हुने हो कि भन्ने अब हामीले चाहिँ तपाईँको त्यो चिन्ता लागिराखेको छ। हुन त तपाईँले अहिले पार्टी एक ढिक्क भएको, पार्टीमा चाहिँ सबै किसिमको चाहिँ मिलेको कुरो भइरहेको छ, तर यहाँ पार्टीमा विचार, सिद्धान्त, राजनीतिबाट एकता भन्दा पनि त्यही गुटगटलाई चाहिँ तपाईँको यो प्रतिनिधिहरू समावेश गरेर चाहिँ एकगट बनाइसकेका छन्, केन्द्रीय समितिदेखि लिएर सबै मिलिसकेका छ भन्ने खालको छ। त्यसले गर्दाखेरि त्यो पार्टीलाई स्थायित्व दिनको लागि कतिको चाहिँ तपाईँको त्यो सम्भावना देख्नुहुन्छ? महाधिवेशनमा त्यस्तो खालको होसियारी कतिको चाहिँ भएको छ र महाधिवेशनमा त्यस्तो खालको नलियोस् भन्ने हाम्रो शुभकामना।
धन्यवाद।
अब एउटा प्रश्न, अन्तिम प्रश्न जुन चाहिँ तपाईँको रेणुजीले उठाउनुभयो र हाम्रो खगेन्द्रजीले उठाउनु भएको छ, यो द्रव्यसँग जोडिएको कुरो। हिजो मात्र मेरो डिपार्टमेन्टमा म त्रिभुवन विश्वविद्यालय केन्द्रीय समाजशास्त्र मानवशास्त्र विभागको विभागीय प्रमुख पनि हुँ। अहिलेसम्म त्रिभुवन विश्वविद्यालयका केन्द्रीय विभागहरूले विद्यार्थी त्यहाँ विश्वविद्यालयका विद्यार्थीहरूको कुनै पनि चाहिँ पार्टीका भातृ सङ्गठनको नाममा आएका कुनै कार्यक्रमहरूलाई हामी सहयोग गरिरहेका छौँ। तर अहिले प्रधानमन्त्रीको प्रमुख सल्लाहकार देवेन्द्रजीको चाहिँ तपाईँ हस्ताक्षर भएको चाहिँ तपाईँको चिठी सबैमा बाँडेछ। अनि मैले विद्यार्थी सोधेँ, बाबु तिमीलाई त हामीले चाहिँ दिने गरेकै थियौँ, तर पार्टीलाई त अहिलेसम्म दिएको छैन, दुई चार पैसा दिनु नदिने भन्ने कुरो होइन, तर यसले त खराब चाहिँ तपाईँको एउटा तपाईँको नजिर चाहिँ भोलि त यहाँ त तपाईँको चार के अरे दर्जनौँभन्दा बढी पार्टीलाई हामीलाई कसलाई रोक्न साध्य हुन्छ? फेरि विश्वविद्यालय भनेको त विशुद्ध अहिलेको तपाईँहरूकै पार्टीद्वारा चाहिँ तपाईँको सञ्चालित सरकारबाट दिने विशुद्ध सानो चाहिँ आर्थिक चाहिँ सरकारी आर्थिक सहयोगमा चल्ने हो। यसलाई यस्तो खालको भन्दाखेरि यो हाम्रो केन्द्रीय पार्टीको नीति नै हो, निर्णय नै हो, सबैसँग लिनु भन्ने छ। अनि मैले हिजोको मितिमा यो त कमरेड प्रचण्डलाई नै सोध्नुपर्छ तपाईँले, किनभने यो विद्यार्थीहरू बिचमा गरेको हो कि अथवा साँच्चै नै हो। यस्तो खालको चन्दा आतङ्कले जब जब महाधिवेशनहरू आउँछन् कम्युनिस्ट पार्टीका है, यो अलिकति चाहिँ तपाईँको यो उसलाई त्यति पच्दैन, यो के हो? यही भएर चाहिँ तपाईँको माओवादीले चाहिँ क्यास माओवादी, कसैलाई ड्यास माओवादी, कसैलाई ज्यास माओवादी भन्ने यही गरेर हो कि यो बारेमा तपाईँले अलिकति
हुन्छ, यो प्रसङ्ग अझै
अब ओमजीलाई धन्यवाद है चिन्ताको लागि होइन, पार्टीमा कता सुधारवादतिर जान्छ कि विघटनतिर हुन्छ कि भन्ने चिन्ता व्यक्त गर्नुभएकोमा। अब त्यसमा त मुख्य कुरा फेरि पनि लाइनकै कुरा हो होइन, लाइन ठिक रहँदाखेरि चाहिँ यो अगाडि जान्छ, लाइन बेठिक हुँदाखेरि चाहिँ बेठिकतिर जान्छ। मैले अघि जे भन्न खोजेँ म ओमजीलाई फेरि तिनै कुरा स्मरण गर्न अनुरोध गर्न चाहन्छु, त्यस्तो हुँदैन। अरू अहिले यो हाम्रो आजको वर्ग सङ्घर्षको, राजनीतिक सङ्घर्षको शक्ति सन्तुलनको हिसाब गरेर क्रान्तिकारी दिशामा जाने सबभन्दा वस्तुवादी नीति लिने कुरा हो, सबभन्दा वस्तुवादी नीति लिने कुरा हो। अब समस्या अर्को माओवादीको म अहिले धेरै भन्न चाहन्न, धेरै म आलोचना गर्न पनि आवश्यक ठान्दिनँ। उहाँहरू अहिले विभाजित हुन हुने थिएन, महाधिवेशनसँगै गर्नु पर्थ्यो। मैले अन्तिम समयसम्म तपाईँहरू यो विभाजन हुने बेला होइन, मैले लेनिनको एउटा कोटेसन पटक पटक भन्ने गरेको छु अहिले पनि साथीहरूलाई, कहिलेकाहीँ जनताले नफुट भन्यो भने नफुट्न सक्नुपर्छ कम्युनिस्टहरू, विचार नमिले पनि एक ठाउँ बस्नुपर्छ, अहिले फुट्ने बेला होइन भन्छ, अहिले फुट्ने बेलै थिएन। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, सामाजिक न्याय, समावेशी, समानुपाती जस्ता मुद्दामा समान भइसकेपछि अहिले पार्टी विभाजन जनतालाई खुसी लागेको छैन। खुसी लागेको छ भने जाली फटाहरू, यथास्थितिवादीहरू, परम्परावादीहरूलाई मात्रै खुसी लागेको छ। यो भुल उहाँहरूले गरि नै सक्नु भएको छ। मेरो कोसिस अझै पनि उहाँहरूसँग छलफल गर्ने आउनुहोस् भन्ने छ। तपाईँले भने जस्तो फेरि एउटा क्रान्तिकारी छ कि भन्ने चाहिँ तपाईँको दिमागमा अलिअलि छ भने त्यो भ्रम चाहिँ हटाइदिनुहोस् है। कुरा बुझ्न त्यो हो भने तपाईँ भयङ्कर ठुलो भ्रममा हुनुहुन्छ है ओमजी, त्यो कुरा बुझ्नु होला। गुटहरू भन्नुहुन्छ भने त्यहाँ कति छन् भनेर अलिक खोतल्नुभयो भने उही हो कुरो चाहिँ अर्को केही छैन। कुरा बुझ्नु त त्यसो भयो भने त्यस्तो होइन। त्यसो भएर यहाँ कुरा नयाँ संश्लेषणको आवश्यकताको हो। मैले जे भने नि नयाँ संश्लेषण, त्यो नयाँ संश्लेषणले मात्रै पार्टी अब चाहिँ अगाडि बढाउँछ भन्ने मलाई विश्वास छ। कुरा योभन्दा बढी होइन। अब तपाईँले अहिले भन्नुभयो यो कार्यक्रममा, म फेरि आम जनतालाई के भने सकेको खुसीले सहयोग त गरिदिनुपर्छ। महाधिवेशन छ होइन, हजारौँ मानिसहरू आउनुपर्छ, खान पर्छ, हिँड्न पर्छ, बस भाडा सबै गर्दा चाहिँ करोडौँ खर्च त हुन्छ त्यहाँ। त्यस हिसाबले अब जनताले सहयोग नगरे त हामीलाई अहिले तुरुन्तै सहयोग गर्ने अरू कोही देखिया छैन। तर यदि कसैले जबरजस्ती गर्न खोज्यो भने त्यो रिपोर्ट चाहिँ अहिले त खुला छ पार्टी हेडक्वार्टरमा, त्यो रिपोर्ट तपाईँहरूले पठाइदिनु भयो भने त्यसलाई चेक गरिन्छ। मैले भन्ने त्यही
आदरणीय दर्शकहरू, यति बेलासम्म हामीले जनताको प्रश्न प्रचण्डको जवाफ कार्यक्रम सञ्चालन गऱ्यौँ र जनताकाबाट आएका थुप्रै प्रश्नहरूलाई पनि सामूहिक प्रश्न बनाएर प्रश्न सोध्यौँ र सहभागी साथीहरू खगेन्द्र सङ्ग्रौलादेखि डाक्टर ओम गुरुङसम्मका, रेणु राजभण्डारीसम्मका सहभागी साथीहरूले महत्त्वपूर्ण सुझाव र सँगसँगै मलाई समेत सहयोग गरिदिनु भयो धेरै प्रश्न सोधेर।
सक्दिनँ।
यो प्रोग्राम सुनिरहेका सबै दर्शकहरूलाई पनि नेकपा एकीकृत नेकपा माओवादीको महाधिवेशन र तत्काल राजनीतिक निकास प्रचण्डको दृष्टिकोण कमसेकम पनि आजका दिनमा यो रहेछ भनेर अनुमान लगाउन, विश्लेषण गर्न र झन्डै एक हप्ता 10 दिनका लागि कम्तीमा यसैका भरमा कुरा गर्न र यसलाई रेफरेन्स बनाउन समेत सबैलाई सहयोग पुग्यो होला भन्ने मलाई लाग्छ। अर्को कार्यक्रममा हामी फेरि अर्को सन्दर्भमा फेरि हामीले यस्तो छलफल चलाउनेछौँ। त्यतिन्जेल सबैका लागि सबैसँगबाट हामी बिदा चाहन्छौँ। अध्यक्ष प्रचण्डलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।